बोधमा अब के के कुरा असर पर्छ त? हामीले जुन बोध हुन्छ बुझ्ने कुरामा हामीसँग भएको जुन क्षमता हुन्छ त्यसले चाहिँ असर पारिराखेको हुन्छ। हो त्यो कुरा चाहिँ अब यहाँ म भन्दैछु। पहिलो कुरा छ पूर्वज्ञान। हामीले कुनै पनि विषय छ भने त्यो विषय हामीले त्यो के जानेका छौँ त्यसैसँग हामी जोड्दै त्यसलाई ल्याउँछौँ। त्यस कारणले पूर्व ज्ञान पनि एकदम महत्त्वपूर्ण हुन्छ। अब हामी जुन विषय क्षेत्रका छौँ त्यसमा हामी धेरै कुरा जानिरहेका हुन्छौँ, त्यो कुरो छिटो बुझिन्छ। जब हामी कुनै विषयका छैनौँ भने त्यो नयाँ कुरो हामी नयाँ विषयको कुरा ल्याउँदा हामीलाई बुझ्न अलिकति समय लाग्छ, के भने त हाम्रो त्यो पूर्व ज्ञानको कारणले। अनि अर्को कुरा के भन्छ भने कुनै एउटै अर्थ दिने शब्दहरू छ भने हामी त्यसलाई अर्को अर्थ दिन लाग्दाखेरि पनि त्यो पूर्व ज्ञान छैन भने त्यो बुझ्ने कुराहरू अर्को फरक पनि पर्न सक्छ। अनि त्यस्तै अर्को कुरा भनेको सुरुवाती शब्दहरू, हामी जुन शब्दबाट सुरु गर्छौँ, जुन विषयवस्तुबाट उठान गर्छौँ, त्यो कुरा शब्दहरू पनि बोधमा असर पार्ने कुरा हो। हामीले कुनै टेक्स्ट पायौँ, त्यहाँ चाहिँ धेरै भूमिका बाँधेको छ, चाहिने कुरा चाहिँ लास्टमा थोरै राखेको छ भने त्यो पाठकले कतिपय के हुन्छ भने त्यो लास्टको कुरा चाहिँ वास्ता गर्दैन, अगाडिदेखि जति कुरा आएको छ ती कुराहरूलाई चाहिँ उसले ध्यान दिन्छ अनि त्यही नै उसको दिमागमा बसेको हुन्छ। अनि त्यसको हामीले जे कुरा दिन खोज्यो त्यो चाहिँ पाउँदैन। त्यही भएर सुरुवात गर्दाखेरि सुरुवाती शब्दहरू नै हामीले जे कुरा बोध गर्ने हो, जे कुरा चाहिने हो, ती कुरा चाहिँ हामी सुरुवाती शब्दहरूमा आयो भने त्यो चाहिँ धेरै राम्रो हुन्छ। त्यस्तै विषय क्षेत्र होइन, हामी जुन विषय क्षेत्र हो त्यो विषय क्षेत्रले पनि बोधमा असर, हामी कुन विषय क्षेत्रका हौँ र त्यो कुन विषय क्षेत्रको सूचना अथवा त्यो अभिलेख आएको छ त्यसमा पनि हाम्रो असर हुन्छ। अनि अर्को कुरा गरेको हाइलाइट गरेका शब्दहरू र त्यो जुन टेक्स्ट आउँछ टेक्स्टमा चाहिँ जुन कुरा हाइलाइट गरेको छ हामी देख्ने बित्तिकै त्यो हाइलाइट गरेको शब्द देख्छौँ। सबभन्दा त्यो भनेको टाइटल हो होइन, त्यो टाइटल पनि एकदम जति टाइटल राम्रोसँग बनाउन राख्न सकियो त्यो चाहिँ धेरै बोधगम्य हुन्छ। त्यही भएर हामीले पहिला टाइटल हेर्छौँ, टाइटल हेर्ने बित्तिकै अनि हामीले एउटा चाहिँ मनमा चाहिँ त्यसको बारेमा अवधारणा बनाइसकेका हुन्छौँ। हो त्यही भएर चाहिँ त्यो टाइटलमा देखाउन सकेन भने अरू टेक्स्टका जुन हाइलाइट गरेका शब्द छ तिनले चाहिँ हाम्रो मनमा एउटा अवधारणा बनाइसकेका हुन्छ अनि बल्ल हामी त्यो टेक्स्टलाई बुझ्न सक्छौँ है। त्यो भएर हाइलाइट गरेको शब्दहरूले त्यो असर गर्छ। यदि त्यो सन्दर्भभन्दा बाहेकका शब्दहरूलाई हाइलाइट गरिएको छ भने त्यो बोध चाहिँ त्यो पाठ पढ्दाखेरि हामी फेरि गलत बुझ्न पनि सक्छौँ। र अर्को हुन्छ वातावरण, हामी कुन वातावरणमा छौँ त्यसले पनि यो चाहिँ बोध गर्नेमा असर हुन्छ। हाम्रो धर्म कुन हो, हाम्रो संस्कृति कुन हो, हामी कुन ठाउँमा बसेका छौँ, हामी कुन समाजमा रहेका छौँ, त्यसले पनि हामी जुन एउटा टेक्स्ट आउँछ एउटै टेक्स्ट एक ठाउँमा एउटा समाजमा बसेको र अर्को समाजमा बसेकाले त्यही टेक्स्टलाई फरक पनि बुझ्न सक्छ। त्यस कारणले यो वातावरणले पनि त्यसमा असर पार्छ। त्यस्तै अर्को मातृभाषा होइन, अब हामी जुन मातृभाषाका शब्दहरू छन् ती मातृभाषाका शब्दहरूले अथवा मातृभाषा हामी जुन कुरा बुझ्छौँ ती कुराहरू चाहिँ हाम्रो मातृभाषा फरक छ भने र त्यो टेक्स्टमा चाहिँ हामीलाई फरक हुन्छ। यदि हामी जुन भाषाको टेक्स्ट छ त्यही भाषा हाम्रो मातृभाषामा हामी त्यसलाई सहज बुझ्न सक्छौँ, अर्को भाषाको छ भने त्यसलाई अलिक कम बुझ्न सक्छौँ, त्यो पनि एउटा हुन्छ। अर्को कुरा एउटै शब्द विभिन्न भाषामा फरक फरक अर्थ दिने हुन्छ, त्यसले पनि हामीलाई बोधमा असर पुर्याएको हुन्छ। अनि जस्तै यो मैले यहाँ एउटा ध्वनि शब्दको उच्चारण दिएँ। ध्वनिको अर्थ आवाज पनि हुन्छ, व्यङ्ग्य पनि हुन्छ, परमात्मा पनि भन्छ, स्वर पनि आउँछ, लय पनि आउँछ। यी विभिन्न अर्थहरू छन्। ती अर्थहरू अब यिनै के अरे हामी पूर्वज्ञान सुरुवात शब्दहरू यी हामी जुन राखी यिनीको आधारमा हामी त्यो फरक फरक बोध गर्न सक्छौँ। वातावरण, अब यो ध्वनि शब्दको अर्थ के लिने त? हामी त्यो टेक्स्टका चाहिँ वातावरण, त्यसको चाहिँ ती अरू कुराहरू चाहिँ अथवा कुन सन्दर्भमा आएको छ ती कुराहरूले यसमा असर पार्छ।